कसरी जिम्मा यत्रो प्रमाण चाहिँ के हो? म मरौँ, म मर्नु? तपाईँलाई अलिकति लाज छैन? मेरा तपाईँले के भन्छ, मेरो हाकिमको त्यत्रो पावर छ भन्छ, तर अदालतमा केही गर्नु सक्दैन। तपाईँले के भन्नु? अनि यो सबुत के नि? कसले लिने? मलाई न्यायाधीशले लिने जिम्मेवारी, प्रशासनले लिने? कसले लिने किन यो जिम्मा?
तपाईँको श्रीमती चाहिँ मलाई बिचल्ली पारियो, इन्साफ दिलाइ पाऊँ भनेर यहाँ म कहाँ आउनु भएको छ। ल हेर्नुहोस्, उहाँले आफ्नो सुहागलाई पनि, सिन्दुर पोतेलाई पनि साँचेर राख्नु भएको रहेछ।
मैले त्यत्रो वर्ष काम गरेँ, एकसुको मैले पैसा जमाउनु सकेन। मलाई अहिले घरबेटीहरूले, यहाँ साथीभाइहरूले, मेरो साउजीहरूले, मेरो होइन
पुरै फिल्मी शैलीमा अहिले यथार्थ ढाँट्ने भएको कुरा तथ्य ढाकछोप गर्ने उहाँको नियत देखियो।
छ यहाँ भद्रकाली मन्दिर, उहाँले
भद्रकालीमा चाहिँ
यसलाई देखाइदिनुहोस् एकचोटि राम्रोसँग।
भद्रकाली मन्दिरै देख्नु भएको छैन।
यही हो, यही पोते हो, यही सिन्दुर हो उहाँको इज्जत, उहाँको पतिको सुहाग।
यो चुरा पोते होइन, उहाँको चुरो पोते।
तपाईँको यहाँ श्रीमतीले कुरा गर्ने रे, तपाईँसँग कुरा गर्नुहोस्।
ल तपाईँ
हजुर, यहाँ धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँले इन्साफ दिलाउनु पर्यो भनेर उहाँ रुँदै कराउँदै म कहाँ आउनु भएको छ, निलाम देखाउनु भएको छ।
धेरै छन् भन्नु सयौँ मिडिया छन् भन्नु।
होइन, अब सयौँ मिडियाहरू छ, अनुमति भन्दा पनि अहिले तपाईँसँग हामीले अनुमति लिएका छौँ नि त। तपाईँ एउटा देशभक्त, हेर्नुहोस्, म नेपाल प्रहरीको इज्जत गर्छु, देशभक्त वर्दीवाल व्यक्ति तपाईँ होइन, तपाईँले आफ्नो वर्दीको इज्जत गर्नुपर्छ।
चन्दाजी, यो चाहिँ फोटो के रे? यो तपाईँको यो के भएको यो?
यो चाहिँ सिन्दुर पोती लाउनु भएको बुढाले होइन?
ए, भनेको चाहिँ 66 सालको कुरा होइन?
हजुर, 66 साल।
हजुर। ल, अनि अर्को फोटो के छ त्यहाँ चाहिँ?
यो चाहिँ घरबेटीको घरको
यहाँनिर यहाँ फोटो
तपाईँ र तपाईँको श्रीमान हो?
बुढाले पछि। हजुर,
ए हजुर हजुर। अनि अरू के हो?
यो चाहिँ मेरो मामाको घरको, मेरो मामा घर।
घरमा
यो मलाई कुटेको हो होइन, अहिले मलाई अलिकति उ भइरहेको छ सर।
ए ल ल
हजुर,
तपाईँको कति सालमा विवाह भयो?
66 सालमा ऊ 66 सालमा हो सर, सोमबार 66 साल असोज कति 12 गते सोम।
66 सालमा विवाह भयो। र हजुर, अहिले तपाईँको जीवित बच्चाहरू छन् कि छैनन्?
बच्चा छैन सर, मेरो बच्चा भयो अहिले कत्रो हुन्थ्यो होइन। त्यसले गर्दा मेरो अब अहिले पनि मेरो अब धेरै अलिक रोग छ शरीरमा, मलाई मिलाएर राखोस्, म त्यो भन्न चाहन्छु। मेरो अपरेसन त्यत्रो भइसक्यो, अझै पनि मेरो गाह्रो छ।
साथीहरूलाई एउटा म नजिर तेर्साउन चाहन्छु, माला शाहजीको विषयमा यति धेरै लफडा भयो, त्यसका सहायक प्रकरणहरू पनि तपाईँलाई थाहा छ। हामीमाथि एट्याकसम्म भयो, के के भयो, के के भयो, 3 महिना तन्क्यो, अन्ततोगत्वा हिरासतमा पनि पसे चेलीहरू।
होइन, केही भएको छैन, उहाँ आओस्
तर आज तपाईँलाई एउटा सुखद खबर सुनाउँछु, माला शाहजीलाई उहाँको श्रीमान जर्नेलले अहिले वरण गरेर आफ्नो पत्नीको रूपमा स्वीकारिसक्नु भएको छ। यो हो सफलता, होइन? त्यसकारण यो खुसीको खबर पनि म तपाईँलाई सेयर गर्न चाहन्छु र उहाँले पनि इन्साफ त पाएरै छोड्नुहुन्छ। त्यो अदालतको न्यायाधीश को हुनुहुन्छ? माननीय न्यायाधीशज्यू, पाटनबाट फैसला भयो होइन, न्यायाधीशको नाम भन्न सक्नुहुन्छ?
फर्स्ट मलाई त नाम आउँदैन, यहीँ देखेँ त।
ल ठिक छ, पाटन पुनरावेदन अदालतबाट जुन फैसला आएको छ त्यो सरासर घातक, गैर न्यायिक छ, उहाँमाथि अन्याय गरिएको छ, यो सेटिङमा भएको फैसला हो। र म स्पष्ट रूपमा भन्न चाहन्छु, पुण्य गौतमले जहिले पनि दुखी, पीडित, अबला, रोगी, गरिबहरूको पक्षमा आवाज बुलन्द गरेको छ। न्यायाधीश महोदय, म तपाईँको घरमा आउनु नपरोस्।
दर्शकबिन नमस्कार, तपाईँहरूलाई स्वागत छ सम्पूर्ण मिडियामा। साथमा छु म बिन्ता छेत्री। दर्शकबिन, तपाईँले अगाडिका विभिन्न हाइलाइट्सहरू हेरेर थाहा पाइसक्नु भएको छ आज हामी कुन विषयमा कुराकानी गर्दैछौँ भनेर। दर्शकबिन, उता छेउमा हुनुहुन्छ सामाजिक अभियन्ता पुण्य गौतम र बीचमा हुनुहुन्छ चन्दा लामा दिदी, जो चाहिँ एकदमै पीडित हुनुहुन्छ। आफ्नै श्रीमान वेद बहादुर गुरुङबाट चाहिँ उहाँ एकदमै पीडित हुनुहुन्छ। हुन त तपाईँले योभन्दा अगाडिका हाइलाइट्सहरू हेरेर पनि थाहा पाइसक्नु भएको छ। उहाँलाई चाहिँ आफ्नै श्रीमानले चाहिँ यति बेला चाहिँ घरबाट निकालिएको अवस्था छ। उहाँलाई चाहिँ आफ्नै श्रीमानले 3वटा बच्चा पनि फालिसकेको छ, अबोर्सन गराइसकेको छ र अहिले चाहिँ आफ्नै श्रीमानले चिन्दिनँ म तिमी को हो, मेरो कुनै हक अधिकार छैन मेरो घरमा भन्ने जस्तो कुरा पनि गरिराख्नु भएको छ। र वेद बहादुर गुरुङ जो उहाँको श्रीमान हुनुहुन्थ्यो, उहाँको श्रीमानको चाहिँ उहाँ दिदी हुनुभन्दा अगाडि पनि अरू पनि श्रीमतीहरू रहेछन्, जुन कुरा चाहिँ दिदीलाई विवाह भइसकेपछि मात्रै थाहा भएको छ। र अहिले चाहिँ उहाँको श्रीमान वेद बहादुर गुरुङ चाहिँ सम्पर्कमै नआउने, आए पनि उहाँको श्रीमतीहरूले चाहिँ कुटपिट गर्ने जस्ता कुरा पनि गरिराख्नु भएको छ। हुन त हामीले योभन्दा अगाडि पनि दिदीको भिडियो प्रस्तुत गरिसकेका छौँ र त्योबाट पनि तपाईँहरू प्रस्तुत एकदमै तपाईँहरूलाई पनि थाहा भइसकेको छ। र यतापट्टि छेउमा हुनुहुन्छ हाम्रै चन्दा लामा दिदीको घरबेटी हुनुहुन्छ र घरबेटी दिदीलाई पनि एकदमै धेरै थाहा छ। उहाँको श्रीमानले उहाँलाई पटक पटक टर्चर गर्ने, उहाँको पैसा खाने, उहाँको 3वटा बच्चालाई पनि उहाँ फालिसकेको छ र यति बेला चाहिँ दिदी एकदमै पीडामा हुनुहुन्छ, तर उहाँको पीडा सुनिदिने यति बेला कोही पनि हुनुहुन्न र त्यो हिसाबले चाहिँ यति बेला हामीले सामाजिक अभियन्ता पुण्य गौतम सर र उहाँको घरबेटी दिदीलाई पनि निम्त्याएका छौँ। बाँकी कुरा हामी दिदीबाटै बुझ्नेछौँ। यहाँ तिनैजनालाई स्वागत छ।
हजुर, धन्यवाद, नमस्कार।
ओके, यता दिदी पनि परिचय दिनु।
सुनिता महर्जन,
सुनिता महर्जन। ओके, र हाम्रो चाहिँ आजको हुनुहुन्छ चन्दा लामा दिदी हुनुहुन्छ। दिदी, आज धेरै मिडियाहरू पनि यहाँ छन् होइन?
चन्दा चन्दा घिसिङ।
हजुर, चन्दा घिसिङ हुनुहुन्छ। के छ दिदी, के भएको हो त्यो पनि सरसर्ती भनिदिनुहोस् न।
अहिले यस्तो अब
अलिक ठुलो स्वरमा भन्ने।
अलि ठुलो स्वरले बोलिदिनुहोस् न।
अहिले यस्तो बुढा अहिले बाहिरबाट हाम्रो चाहिँ मुद्दामाल भएको 1.5 वर्ष भयो होइन, 1.5 वर्ष भइसक्यो बुढा बाहिर जानुभएको, बाहिरबाट आउनुभएको पनि छैन।
हजुर
अनि छाउनी हाउसमा गयो अस्ति पनि त्यस्तै गर्नुभयो होइन।
हजुर
अब त्यही कारणले अब उहाँ आउनु भएन, त्यही कारणले मैले चाहिँ अनि गरेको हो।
हजुर
अनि अदालतमा पनि गइसक्यो मैले केस, उहाँहरूले नि पहिला उहाँहरूले नि गर्नुभएको, मैले गरेको पनि होइन खास होइन, उहाँहरूले नि गर्नुभयो।
हजुर
मैले अब गाली बेचिङमा पनि उनीहरू हार्यो होइन।
हजुर
अनि पछि मेरो बुढाले चिन्दैन, मेरो श्रीमती होइन भन्नुभयो बुढाले होइन, के सबुत छ भन्नुभयो। त्यो मैले हस्पिटल कागजहरू पनि सबै ल्याएको छु होइन, सबुत मसँग। अनि त्यहाँ जाँदाखेरि उहाँ बुढा त्यसै मुद्दा पर्दा त बाहिर जानुभयो। बेदबहादुर गुरुङ किरान हो उहाँको नाम चाहिँ होइन, पुरानो घर धादिङ, यहाँ चाहिँ मनमैची हो, लोकतन्त्र चोक थापा टोल हो होइन, घरमा गर्नुभएको होइन।
हजुर
अनि बुढा चाहिँ धेरै कुराहरू थाहा भएपछि थाहा पायो होइन।
अनि अदालत पनि गइसकेँ मैले केस उहाँहरूले नि पहिला उहाँहरूले नि गर्नुभएको, मैले गरेको पनि होइन खास होइन।
मेरो दुईचोटि त पाठेघरको अपरेसन गरिसक्यो, मेरो बच्चा तिनचोटि भइसक्यो होइन।
उहाँहरूले नि गर्नुभयो। मैले अब गाडी बेचेमा पनि उनीहरू हार्यो होइन।
त्यसले गर्दाखेरि अहिले मेरो यस्तो हालत बनाउनु भएको छ उहाँहरूले चाहिँ।
अनि पछि मेरो बुढाले चिन्दैन, मेरो श्रीमती होइन भन्नुभयो बुढाले होइन।
त्यही भएर पनि मैले चाहिँ अब किन बुढाले चाहिँ त्यस्तो गर्नुभयो, उहाँ त्यति त्यत्तिकै टाढिनु भयो।
के सबुत छ भन्नुभयो। त्यो मैले हस्पिटल कागजहरू सबै ल्याएको छु होइन, सबुत मसँग।
अनि त्यसबाट मुद्दा उहाँले नै उल्टै जित्नुभयो भन्नुभयो होइन।
अनि त्यहाँ जाँदाखेरि उहाँ बुढा त्यसै मुद्दा पर्दा त बाहिर जानुभयो।
मलाई पढाइ लेखाइ पनि छैन म्याम होइन। अनि छाउनी हाउसको सबै कागज छ मसँग, यहाँ सबै कागजहरूदेखि सिन्दुर पोतेदेखि
बेलबहादुर गुरुङ किराँत हो उहाँको नाम चाहिँ होइन। पुरानो घर धादिङ, यहाँ चाहिँ
अलि ठुलो बोलिदिनुहोस् न दिदी।
सबै छ, सिन्दुर पोतेदेखि सबै कागजहरू छ होइन।
मनमैची हो, लोकतन्त्र चोक थापा टोल हो।
हजुर,
त्यसले गर्दाखेरि उहाँले चाहिँ त्यस्तो गर्नुभयो। अनि बाहिरबाट अब मुद्दा जित्यो भन्नुभयो उहाँले।
अनि अदालत पनि गइसकेँ मैले केस उहाँहरूले नि पहिला उहाँहरूले नि गर्नुभएको, मैले गरेको पनि होइन खास होइन।
मैले पहिला पाएको न्यायाधीश पाट के अरे उसमा बानेश्वरमा चाहिँ मिलेको थिएँ।
उहाँहरूले नि गर्नुभयो। मैले अब गाडी बेचेमा पनि
5
दिदीको कुरा मैले थोरै काटेँ है।
उनीहरू हार्यो होइन।
तपाईँको श्रीमान चाहिँ नेपाल सरकारको कर्मचारी पनि हुनुहुन्छ, उहाँ
अनि पछि मेरो बुढाले चिन्दैन, मेरो
छाउनी
चाहिँ
श्रीमती होइन
हस्पिटलको
छाउनी हस्पिटलको
भन्नुभयो बुढाले होइन। के सबुत छ
ल्याबको सुबेदार हो उहाँ चाहिँ।
सुबेदार पनि हुनुहुन्छ,
भन्नुभयो।
हजुर
उहाँ चाहिँ आर्मी पनि हुनुहुन्छ होइन।
हस्पिटल कागजहरू सबै ल्याएको छु
हजुर।
अहिले चाहिँ उहाँले चाहिँ तपाईँलाई के भन्नुहुन्छ त?
सब मसँग।
तपाईँले त थाहा पाउनुभयो
अनि त्यहाँ
अहिले चाहिँ उहाँले
उहाँको।
जाँदाखेरि उहाँ बुढा त्यसै मुद्दा पर्दा त बाहिर जानुभयो।
के भन्नुहुन्छ भने मैले मुद्दा जित्यो, तँलाई हेर्नु मिल्दैन, त जेसी गर, मलाई मतलब छैन भन्नुहुन्छ उहाँले चाहिँ।
बेलबहादुर गुरुङ किराँत हो उहाँको नाम चाहिँ होइन।
हजुर, श्रीमतीको रूपमा पनि तपाईँलाई अहिले स्वीकार्नु भएको छैन
पुरानो घर धादिङ, यहाँ चाहिँ
उहाँ
उहाँले?
मनमैची हो, लोकतन्त्र चोक
छैन, मेरो हस्पिटल कागजदेखि मेरो बच्चा टिन्टिन उहाँले नै औषधि खुवाएर गर्नुभएको छ।
हामीले पहिला उहाँहरूले नि गर्नुभएको, मैले गरेको पनि होइन
मेरोसँग सबै कागज पनि छ होइन,
हजुर
खास होइन।
हस्पिटल कागज सबै छ।
उहाँहरूले नि गर्नुभयो।
म काम गर्ने यहाँ रश्मि फेसियल हाउसमा हो होइन।
मैले अब गाडी बेचेमा पनि उनीहरू हार्यो होइन।
अब यत्रो वर्ष उहाँ घरबाट उहाँले नै कोडा खोजेर राख्नुभएको हो, उहाँहरूलाई पनि थाहा छ।
अनि पछि मेरो बुढाले चिन्दैन, मेरो श्रीमती होइन भन्नुभयो बुढाले होइन।
मलाई चाहिँ मेरो बाबाले बिहा गरिदिएको नि होइन, म दाइ भाउजू भाइहरूसँग बसेको हो होइन।
के सबुत छ भन्नुभयो। त्यो मैले हस्पिटल कागजहरू सबै ल्याएको छु होइन, सब मसँग।
पहिला चाहिँ छाउनीहरू चाहिँ मेरो बुवा बिराहुँदा चिनेको, उहाँले धेरै मेरो बुवालाई चाहिँ धेरै गर्नुहुन्थ्यो, त्यहीँबाट चिना जाना भएको हो होइन।
अनि त्यहाँ जाँदाखेरि उहाँ बुढा त्यसै मुद्दा पर्दा त बाहिर जानुभयो। बेलबहादुर गुरुङ किराँत हो उहाँको नाम चाहिँ होइन।
मेरो बाबाले बिहा गरिदिएको नि होइन, हाम्रो राजीखुसीले लभ म्यारेज भएर चाहिँ उहाँले नै भगाएर बिहा गर्नुभएको हो।
पुरानो घर धादिङ, यहाँ चाहिँ मनमैची हो, लोकतन्त्र चोक थापा टोल हो।
भद्रकाली मन्दिरमा सिन्दुर पोते गर्नुभएको छ, उहाँले चाहिँ सिन्दुर पोते त्यहीँ गर्नुभएको, उहाँले त्यस्तो गर्नुभएको मलाई चाहिँ
पहिला उहाँहरूले नि गर्नुभएको, मैले गरेको पनि होइन खास होइन। उहाँहरूले नि गर्नुभयो। मैले अब गाडी
हजुर।
थाहा छ।
ओके, पुण्य सर पनि आज हाम्रो यहाँ
बेचेमा पनि उनीहरू हार्यो
उहाँ
हाम्रो सामु पनि हुनुहुन्छ।
होइन।
सर, तपाईँले चाहिँ के बुझ्नु भएको यो कुराबाट?
अनि पछि मेरो बुढाले चिन्दैन।
हजुर, उहाँको जीवन कथा एकदम मार्मिक खालको रहेछ।
उहाँले जुन ढाँटछल गर्नुभयो, उहाँले हामीलाई प्रमाण पनि देखाउनुभयो। सबै कुराहरू हामीले हेर्दाखेरि हामी कुन नतिजामा पुग्यौँ भने उहाँले जुन ढङ्गको ढाँटछल गर्नुभयो, उहाँले हामीलाई प्रमाण पनि देखाउनुभयो।
यस खालका घटना हाम्रो समाजमा घटिरहेका छन्। ढाट छल, लुट खसोट समाजमा चलिरहेको छ।
सबै कुराहरू हामीले हेर्दाखेरि हामी कुन नतिजामा पुग्यौँ भने उहाँले जुन ढङ्गको ढाँटछल गर्नुभयो, उहाँले हामीलाई प्रमाण पनि देखाउनुभयो।
मलाई आश्चर्य के लाग्यो भने देशभक्त बर्दिवाल भनिएको नेपाल आर्मीको स्वयं एकजना व्यक्तित्वले जो अफिसर लेभलमा पुग्न लाग्नु भएको छ, उहाँले जुन ढङ्गको ढाँटछल गर्नुभयो, उहाँले हामीलाई प्रमाण पनि देखाउनु भयो।
सबै कुराहरू हामीले हेर्दाखेरि हामी कुन नतिजामा पुग्यौँ भने अहिले फोटो पनि देखाउनु होला।
सबै कुराहरू हामीले हेर्दाखेरि हामी कुन नतिजामा पुग्यौँ भने अहिले फोटो पनि देखाउनु होला। तपाईँको कति सालमा विवाह भयो?
66 सालमा 66 सालमा हो सर, सोमबार 66 साल असोज कति 12 गते बच्चा छैन सर, मेरो बच्चा भयो अहिले कत्रो हुन्थ्यो होइन।
66 सालमा विवाह भयो। र हजुर, अहिले तपाईँको जीवित बच्चाहरू छन् कि छैनन्?
त्यसले गर्दा मेरो अब अहिले पनि मेरो अब धेरै अलिक रोग छ शरीरमा। मलाई अस्ति दसैँमा पोहोर 5-6 जना मान्छे लाएर, केटा मान्छे आइ मान्छे लाएर मलाई पिटेको छ। अहिले यहाँ धेरै बोल्दा पनि टाउको दुख्छ मेरो होइन।
एकैछिन मैले तपाईँको यो मार्मिक कुरा सुनिसकेपछि मेरो तपाईँ एउटा चेली भाइटिका लगाउने अथवा तिजमा माइत आउने लेभलको र घिसिङ चेलीलाई जुन ढङ्गले अन्याय गरेको छ, सिउँदोमा सिन्दुर हालेर 66 सालमा लुकी छिपी विवाह गरेको फोटोहरू छ, प्रमाण छ। विवाह दर्ता गर्नुभएको छ कि छैन?
छैन सर, गर्छु भनेको मैले गर्छु भनेको पछि गर्छु भन्नुभयो उहाँले।
ल, विवाह दर्ता प्रमाणपत्र नलिए पनि त्यो अदालतको न्यायाधीश को हुनुहुन्छ? माननीय न्यायाधीशज्यू, पाटनबाट फैसला भयो होइन, न्यायाधीशको नाम भन्न सक्नुहुन्छ?
पछि त मलाई त नाम आउँदैन, यहीँ लेखेको त।
ल ठिक छ, पाटन पुनरावेदन अदालतबाट जुन फैसला आएको छ त्यो सरासर घातक गैर न्यायिक छ, उहाँमाथि अन्याय गरिएको छ, यो सेटिङमा भएको फैसला हो। र म स्पष्ट रूपमा भन्न चाहन्छु, पुण्य गौतमले जहिले पनि दुखी, पीडित, अबला, रोगी, गरिबहरूको पक्षमा आवाज बुलन्द गरेको छ। न्यायाधीश महोदय, म तपाईँको घरमा आउनु नपरोस् पीडित चेलीलाई लिएर, र म सुबेदारजीलाई पनि भन्न चाहन्छु र नेपाल आर्मीको चिफलाई पनि, पूर्णचन्द्र थापाज्यूलाई पनि यो भिडियो उहाँले अवश्य हेर्नुहुन्छ, उहाँको पनि यही भिडियो मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। अब तपाईँले नि कतिपय कुराहरू सही सत्य बोलेको हो भन्ने विश्वासमा छौँ, यदि नबोलेको हो भने त्यसमा सहनी बुझ्ने तपाईँ नै हो, तर तपाईँ प्रमाणसहित आउनुभएको हामीले बुझेका छौँ। र म स्पष्ट रूपमा भन्न चाहन्छु, सुबेदार साहब, एउटा चेलीलाई तपाईँले ललाइ फकाई प्रेम विवाह गर्नुभयो, सिउँदोमा सिन्दुर हाल्नुभयो, मातृत्वबाट वञ्चित गर्नुभयो, पटक पटक बच्चा एबोर्सन गरेर बिचरी उहाँको हालत यस्तो छ, रोएर बस्नुभएको छ, उहाँको सम्पत्ति पनि खराब ज्याप पार्नुभयो भन्ने सूचना हामीले पाएका छौँ।
हो।
सारा सम्पत्ति लटीपट्टि पार्ने आज ल्याएर उहाँलाई रोडमा छोडिदिनु भएको छ। बिचरा एउटा सानो जब नभए त उहाँको अवस्था के हुन्थ्यो? उहाँले धन्न आत्महत्या गर्नु भएन, आफ्नो जीवनलाई अगाडि बढाइरहनु भएको छ। अब न्याय र इन्साफको ढोका फेरि हामी घचघचाउँछौँ। कानुनले भोलि सर्वोच्च अदालत गएर भने पनि पुण्य गौतम दाजु छ, तपाईँ ढुक्काउनुहोस्, हामी छौँ, यत्र सञ्चारकर्मी साथीहरू हुनुहुन्छ, तपाईँलाई इन्साफ दिलाउनको लागि यसलाई फेरि नयाँ केसको रूपमा हामी अगाडि लान सक्छौँ। र म स्पष्ट रूपमा के भन्न चाहन्छु भने न्याय मरेको छैन साथी हो, हामीले पहल गर्छौँ। देश जनता न्याय इन्साफको पक्षमा, समृद्धिको पक्षमा, अन्याय विरुद्ध, अत्याचार विरुद्ध, भ्रष्टाचार विरुद्ध हामी अगाडि बढ्छौँ। विलियम सेक्सपियरको पात्र, स्याडिस्ट पात्र, साइलक भन्दा पनि खतरनाक मान्छेहरू जसले उहाँको मातृत्व पनि लुटेको छ, उहाँको भावनामा खेलवाड गरेर इमोसनल ब्ल्याकमेलिङ गरेको छ, आज सडकमा ल्याएर छोडिएको छ। र वर्दीवाल देशभक्तहरूको कर्तव्य यही हो, यसै गरी चेलीबेटीलाई बर्बाद बनाउने, उहाँको सिउँदोको सिन्दुरको धज्जी उडाउने, यो हुनै सक्दैन। त्यसकारण बहिनी नरुनुहोस्, हामी छौँ र बाँकी कुराहरू तपाईँ राख्दै जानुहोस्।
मैले
ओके, चन्दा दिदीमाथि चाहिँ उहाँले चाहिँ तपाईँको श्रीमानले चाहिँ पटक पटक एकदमै धेरै कुटपिट पनि गर्नुभएको छ।
हजुर
जुन फोटो चाहिँ तपाईँले पनि लिएर आउनु भएको छ प्रमाणको रूपमा, त्यो पनि देखाइदिनुहोस् न।
उहाँमाथि एकदम घोक्राई मुन्टाई कुटपिट पनि भएको रहेछ।
यहाँ यो सिन्दुर पोते भद्रकालीको होइन, यो छ सिन्दुर पोते यहाँ।
हजुर, यो देखाइदिनुहोस् फेरि। ल हेर्नुहोस्, उहाँले आफ्नो सुहागलाई पनि, सिन्दुर पोतेलाई पनि साँचेर राख्नु भएको रहेछ।
मैले त्यत्रो वर्ष काम गरेँ, एकसुको मैले पैसा जोगाउनु सकेको छैन। मलाई अहिले घरभित्रहरूले, यहाँ साथीभाइहरूले, मेरो साउजीहरूले, मेरो होइन
पुरै फिल्मी शैलीमा अहिले यथार्थ ढाक्ने भएको कुरा तथ्य ढाकछोप गर्ने उहाँको नियत देखियो।
छ यहाँ भद्रकाली मन्दिर, उहाँले
भद्रकालीमा चाहिँ
यसलाई देखाइदिनुहोस् एकचोटि राम्रोसँग।
भद्रकाली मन्दिरै देख्नु भएको छैन।
यही हो, यही पोते हो, यही सिन्दुर हो, उहाँको इज्जत, उहाँको पतिको सुहाग।
यो चुरा पोते होइन, उहाँको चुरा पोते उहाँले गर्नुभएको, किनेर लगाइदिनु भएको होइन। 66 साल सोमबार होइन 12 गते उहाँले चाहिँ टिका दिन सायद पारेर लाउनु भएको। किन जुठो परेछ पछि हाम्रो घरमा मैले बिहा दर्ता गर्ने म पछि गर्छु नानी, मेरो दाइ भाउजू त गर्दैन। उहाँले मान्छे नै अलिक उहाँले त लाउँदा भने तिनवटा बुढी चिराइसक्यो कि लाउँदैन। अहिले मसँग म जेठी कि कान्छी कि कुन चाहिँ तिनवटा भइसक्यो खास भने पछि थाहा अर्काको
त्यो फोटोहरू पनि तपाईँले स्पष्ट रूपमा प्रमाण झल्किने फोटो र कागजहरू कृपया देखाइदिनु होला।
यहाँ
या फोटोहरू पनि देखिन्छ उहाँको प्रष्टै रूपमा, यो फोटोले पनि प्रमाणित गर्छ, तस्बिर आफै बोल्छ।
यहाँ होइन उहाँकै मैले भन्नुभन्दा नि यहाँ छ सबै सबुत होइन, उहाँकै छोरी हो होइन।
ए यसलाई अहिले खिचिदिनु होला। हजुर,
उहाँले सविता श्रेष्ठ भन्छ, सुनिता महर्जनको छोरीको बिहा हो होइन,
तपाईँको श्रीमानको चाहिँ फोटो देखाइदिनुहोस् न।
यसरी देखाउनु
श्रीमानको फोटो,
उहाँ नै हो।
यता क्यामेरातिर देखाउनु।
अलि अलि छाप।
तपाईँको एउटा कमजोरी के भएछ भने त्यही बेलामा गएर विवाह दर्ता तपाईँले गर्नु भएन, कानुनमा त अलिकति तपाईँको हात तल पर्यो।
विश्वास गरेँ सर मैले होइन, पढाएको थिएन तेरो।
हजुर, बढी विश्वास हो।
कुटपिट गरेको फोटो चाहिँ देखाइदिनुहोस् न, जुन चाहिँ तपाईँसँग छ।
कुटपिट गरेको फोटो सबै।
यहाँ हेर्नुहोस् होइन,
हजुर,
त्यो होइन, त्यो होइन, हो त्यो कुटपिट गरेको फोटो,
यहाँ डाम, निल डाम सबै रहेछ।
यहाँ हेर्नुहोस्,
ल
ल यो हेर्न सकिन्छ।
यो चाहिँ नि
हजुर,
यो मेरो साउ साउनी, मेरो बुढा बिजीमलको होइन।
यो कुटपिटको देखाइदिउँ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ
कुटपिटको चाहिँ देखाइदिनुहोस्,
हेर्नुहोस्
ठ्याक्कै
ल,
सिन्दुर पोतेको
यो भद्रकाली मन्दिर उहाँले भद्रकाली होइन भन्नुभएको छ होइन।
निल डाम सहित।
यो पनि कुटपिट गरेर टाउकोमा लगाएको,
बिचमा चाहिँ देखाइदिनुहोस् न।
बिचमा राख्नु त सबैले एकछिन जुम गरौँ।
यो चाहिँ टाउकोमा चोट परेको कुटपिट गर्दा।
हो, एकछिन राख्नु, जुम गर्नुहोस् हातले। हो, ल
हातले चाहिँ हो
यहाँ छ
ल यो
त्यो।
यो चाहिँ रगत बढी भएको।
कुटपिट गरेर निलडाम भएको छ यो घाउको। ल यहाँ हेर्न सक्नुहुन्छ उहाँको ठ्याक्कै यहाँ घाउ चोट,
मलाई स्वास्थ्य हस्पिटलमा जानु भन्नुभयो होइन। अहिले टाउको दुख्छ, मेरो ढाड दुख्छ,
कटकट जिउ खान्छ, ढाड दुख्छ, टाउको दुख्छ उहाँलाई धेरै।
खुट्टाहरू सुन्निन्छ मेरो होइन, बेला बेला खुट्टा
सायद म गलत छैन भने बुधबार तपाईँको चाहिँ श्रीमानसँग चौकीमा पनि भेट पनि भएको थियो, त्यहाँ पनि तपाईँमाथि चाहिँ कुटपिट हुन लागे पनि भन्नुभएको थियो।
हजुर हो, उयो बहिनीहरू नै हुनुहुन्छ।
कुटपिट भएको
हो, लुसेको मलाई।
तपाईँको जेठीपट्टि त्यो सौताको छोराछोरीले पनि तपाईँलाई कुटपिट
यो सिन्दुरपट्टि गरेको होइन, यो सिन्दुरपट्टि गरेको।
हो,
गर्नुभयो।
कसले देख्नु भएको थियो? चस्मादित गवाह को हुनुहुन्छ कुटपिट गरेको देख्ने?
चारजना
भद्रकाली मन्दिरको होइन।
को हुनुहुन्छ? हुनुहुन्छ सबै।
त्यसको गलत अर्थ नलागोस्, भिडियो नि खिच्नु भएको थियो कुटपिट भएको कसैले?
कुटपिटको भिडियो यदि छ भने त्यो हामीलाई चाहियो।
त्यो भिडियो त छैन होला सर।
जे होस् कुटपिट गरेको देख्ने यही हुनुहुँदो रहेछ।
अब हामी गएको हो होइन, यहीँ छ। उहाँको नाम दुइटा हो, वेदबहादुर गुरुङ किराँत होइन।
यता चाहिँ हाम्रो घरबेटी दिदी पनि हुनुहुन्छ। वेदबहादुर गुरुङ चाहिँ उहाँको श्रीमान
अब उहाँबाट सुनौ अलिकति,
यो चाहिँ आन्टीको छोरी हो।
हुनुहुन्छ, पटक पटक रुममा आएर चाहिँ उहाँलाई कुटपिट गर्ने, उहाँलाई चाहिँ खाना बना म खाना आउँछु भनेर भन्ने, उहाँको पैसा लुट्ने पनि उहाँको श्रीमानले गरिराख्नु भएको रहेछ।
ठिक छ, यो पछि फोटो हेरौँला, यति भएपछि भयो।
हो, कहिले पेट्रोल छैन भन्ने घरि के
तपाईँ पनि घरबेटी हुनुहुन्छ, एकदमै सहयोगी घरबेटी पनि हुनुहुन्छ। के के हुन्थ्यो त त्यो रुममा चाहिँ उहाँहरू बस्दाखेरि?
अब पहिला पहिला त हामीलाई थाहा थिएन, आएर बस्यो, बसेर कोठा खोजेर बस्यो। अनि पछि बिहे गरेर ल्यायो टिकाको दिनमा, को भने श्रीमती भन्यो भने। अनि पछि हामी बहिनीसँग कुरा गरेर म पार्लरमा कुरा काम गर्छु, काम गरेर बसिरहेको। अहिले यहाँ उसमा भद्रकालीमा बिहे भएर आएको, स्वयम्भर गरेर भने
भनेपछि उहाँको श्रीमान भनाउँदोले बिहा गरेको कुरा भन्यो,
श्रीमानले बिहे गरेर आयो।
यहाँ
फेरि बिहे गरेर आएर पनि उसैले मान्छे ल्यायो, उसैले पण्डित ल्यायो। पण्डित ल्याएर पनि पण्डितलाई पनि फेरि झुटो झुटो कुरा गरेर आयो, यो फोटो खिच तर ऊ के नआउने गरेर, स्वास्नी नआउने गरेर फोटो खिच भनेर भनेछ। अब ऊ नआउने गरेर खिचेपछि अब कसले टिका लगाइदियो, कसले सिन्दुर लगाइदियो केही थाहा भएन। उसले पहिला नै जाल साजिस गरेर आएर रहेछ। अनि पछि उसको बच्चा भयो, बच्चा भएमा पनि खुसी भएर दिदी मेरो यस्तो यस्तो भएछ, यति महिना भयो भने ल हो नि त राम्रै भयो, खुसीको खबर भनेर भन्यो। पछि भयो फेरि उता काम यो औषधि सौषधि बेच्ने के के काम गर्ने रहेछ, अब थाहा भएर रहेछ, थाहा भएर उसैले ब्लड झिकेर सबै गरेर फेरि औषधि दिएर त्यो बच्चै नहुने गरेर गरिदियो।
उहाँले न ब्लड झिक्ने उ गर्ने।
तिनचोटि त ऊ त्यसो गरिसक्यो, तिनचोटि बच्चा हुँदा पनि तिनवटा बच्चा नि उसले खसाल्यो।
ए जस्तो चन्दाजीलाई म अलिकति सोध्न चाहेँ, तपाईँहरू अन्तर्जातीय विवाह रहेछ होइन, जात फरक रहेछ, के छ घरमा उहाँले भित्राउनु भएन होला, भित्राउनु भयो अथवा घरतिर समर्थन थिएन अथवा विरोध के थियो त्यो तपाईँहरूको सम्बन्धमा?
पुण्य दाइले चाहिँ मलाई नि
घरले सपोर्ट गरेको थिएन कि कस्तो थियो भन्नु न अलिकति।
मेरो सासू ससुरो पनि भेटेको, जेठा छोरा पनि सबै भेटेको, तर जेठी भन्ने चाहिँ थाहा थिएन, पछि थाहा पाएको छ।
हजुर। ए घरमा भित्र्या घरै लगेर राख्नु?
घरमा एक दिन लगेर उ गर्नुभयो, एक दिन लगेर मलाई एकदम उ गरेर बेलुका लगायो, बिहान झगडा पऱ्यो होइन
उहाँलाई थाङ्नामा सुताइएछ,
हजुर।
घरमा। अब कोठा या हजुर झगडा पऱ्यो, त्यसबाट बाहिर अनि मैले अंश मुद्दामा गरेँ त्यतिकै कुरा।
ए त्यही दिनै लगेको दिनै खास केमा झगडा पर्यो, न्यु के थियो भन्नु त त्यो दिन?
मैले चाहिँ अब त्यही हो, मैले चाहिँ अब मलाई बिहा दर्ता गरिदियो भन्ने कुरामै हो खास।
उसले गर्न नमान्ने,
तपाईँसँग चाहिँ जुन कागज छ त्यसमा चाहिँ तपाईँको श्रीमानले चाहिँ बहिनी भनेर पनि लेख्नु भएको छ है, त्यो पनि एकचोटि पुण्य सरले पढेर सुनाइदिनुहोस् न।
उसले गर्नु नमाने सबै कुरा छ सर होइन। उहाँले नै श्रीमती भनेर लेखेर बहिनी भनेर भन्नुभएको छ होइन।
त्यहाँनिर श्रीमती बहिनी भनेर
श्रीमती बहिनी भनेर लेख्नु भएको छ।
मेरा साउजीहरूले बोल्दा नि यसले चाहिँ साउजीहरूलाई उल्टो नभएको आरोप लाउने होइन सर, त्यस्तो गर्नुभयो उहाँले चाहिँ।
लेख्नु भएको छ।
भद्रकाली मन्दिरमा गएँ, मेरा आमा बुवा सबैलाई बोलाएर मैले गएँ। भद्रकाली जाँदाखेरि नि गेटबाट भित्र जानु दिनु भएन उहाँहरूले, बरु दुई टाढा पुलिसहरू बोलाउनु भयो होइन, भित्र जानु दिनु भएन उहाँहरूले। त्यसले गर्दा
अहिले चाहिँ तपाईँको श्रीमान भनाउँदैछ, अहिले सम्पर्क सम्बन्ध हुन्छ कि हुँदैन?
मैले चाहिँ यहाँ पुण्य
फोनमा कुराकानी हुन्छ कि हुँदैन?
छैन सर, उहाँले फोन त कतिवटा चेन्ज गरिसक्यो। फोन मैले छाउनीहरूसँग फोन गर्दा पनि फोन होल्डमा राखिदिन्छ, कहिले सुन ऊ गरेर
यसो गरौँ न, नम्बर छ भने हामी यहाँ दुधको दुध पानीको पानी छुट्याउने गरी
नम्बर छ भने
नम्बर त कतिवटा चेन्ज भइसक्यो सर।
यहीँ म पुण्य गौतमले कुराकानी गर्छु।
एकचोटि फोन नम्बर छ भने कल गर्नु।
हुन्छ, एकचोटि फोन गर्नुहुन्छ नि, फोन नम्बर छ नि तपाईँसँग,
नम्बर तपाईँ कसैको टेलिफोन दिनु होला यहाँ।
मैले यहाँ पुण्य गौतम
तपाईँको
हजुर,
दाईसँग चाहिँ मैले अन्यायलाई न्याय पाउँछु भनेर मैले उहाँ लास्टमा चाहिँ उहाँसँगै उ गर्न आएको होइन, मैले अदालतमा पाएन, त्यही भएर मैले यहाँ जेठीले चाहिँ अब यसो हुन्छ,
तपाईँ ढुक्क हुनुहोस्। पुण्य दाईले कति नम्बर हुन्? ल साथीहरू, होइन थाहा पाउँदैन होला उहाँको।
थाहा पाउनु
तपाईँबाटै गर्नु न, केही हुन्न।
मेरो अलिकति यो फोन कमजोर छ, लाउड स्पिकर छैन के? लाउड स्पिकर भएको एनीबडी एल्स कसैसँग छ मोबाइल?
यो मेरोबाट चाहिँ फोन
म त अहिले
मेरो पनि त्यही हो, त्यस्तै त्यहाँ बोल्नु
नगर्नुहोस्, किनभने उसले मलाई पनि तर्साइरहेको थियो।
उहाँलाई पनि टर्चर दिनुभयो
म पनि हामी गएको बेलामा अदालतमा गएको बेलामा के भनेछ भने अदालत ढिली हेर्नु तपाईँ पछाडि हट्नु, नभए होइन भने तपाईँ बिचमा पर्ला भनेर खबरदार गरेछ।
तर
किनभने चन्दालाई पनि
तपाईँलाई पनि
यो सबैलाई थर्काउन सक्दैन।
कतिचोटि सँगसँगै आएर मोटरसाइकलले कतिचोटि हान्नलाई खोजिसक्यो।
त्यहाँ वरिपरि सबलाई थाहा छ सर।
कस्ता कस्ता सुन्नु न,
यो तमाम नारीलाई अपमान घृणा
अनि फेरि उसको सबै हजुर
तपाईँ नडराउनु। कस्ता कस्ता अलेक्जेन्डर the great र हिटलरको पतन भएको बेलामा उहाँ केही होइन, अच्छु खायो पच्छु खायो झुसी पारो।
होइन होइन सर, हामी डराउनु त पऱ्यो नि अलिकति, किनभने हामी मान्छे हो, कहिले काहीँ जानुपर्ने
यसो गरौँ न,
तपाईँकैबाट गर्नु न सर।
हुन्छ। किनभने यसको त पैसाको पावरले मात्रै नि
मेरोबाट गर्छु ल म।
हुन्छ हुन्छ,
उसले सबैलाई किनिरहेको छ, पैसाको पावरले, पैसाको पावर देखाइरहेको छ अहिले सबैले।
ल 9860।
मैले अदालतमा पहिला हालेको नि होइन, उहाँहरूले नै हाल्नुभयो खास। अनि बालाजीको बसपारा छेउको पुलिसहरूले मलाई त्यहाँ गुरुङनी के गुरुङनी दिदी थियो, उहाँले मलाई धेरै तर्साउने कोसिस गर्नुभयो उहाँले।
ल मैले गरेँ है साथी हो, एकछिन।
कसलाई कल गर्दै हुनुहुन्छ स्पष्टता साथ भन्नुहुन्छ दर्शकहरूलाई।
म उहाँको श्रीमान जसले उहाँलाई बिचल्ली पार्यो वेदबहादुरजीलाई फोन गर्दैछु।
हजुर।
ल,
फोन गइरहेको छ होइन सर?
फोन गइरहेको छ एकदम स्पष्ट। फोन उठ्न। हेलो, हजुर वेदबहादुरजी नमस्ते।
हजुर नमस्कार हजुर, को होला?
म पुण्य गौतम बोलेँ।
हजुर
तपाईँको श्रीमती चाहिँ मलाई बिचल्ली पारियो, इन्साफ दिलाई पाऊँ भनेर यहाँ म कहाँ आउनुभएको छ?
हजुर हजुर।
उहाँ आउनुभएको छ घिसिङ बहिनी, यथार्थ के हो त?
यथार्थ के हो भने सर, अब जिल्ला अदालतबाट र उच्च अदालतबाट चाहिँ हजुरको फैसला भइसकेको छ होइन।
मैले रेकर्ड
हजुर,
जानुपर्ने निकायहरू सबै अब हजुरको महिला सेल गइसकेको छ, पुलिस सबै गइसकेको छ, आर्मी हेडक्वार्टर गइसकेको छ, हाम्रो के भन्छ लिगल भन्छ हाम्रो चाहिँ प्रयास विभाग छ कि हजुरको आर्मीमा।
श्रीमतीलाई फोन गर्नु भन्नु एकछिन त, तपाईँको श्रीमतीसँग कुरा गर्नु भन्नु एकछिन
तर तपाईँको श्रीमती त पुरा निलडाम छ, मलाई एकदमै ठुलो अन्याय भयो भनेर म कहाँ आइरहनु भएको छ रुँदै कराउँदै।
त्यहाँ त्यो होइन, त्यो होइन सरहरू, अब तपाईँहरूको हामीले तपाईँ ठाउँ जानुभयो, तपाईँले न्याय अब चाहिँ कसरी दिनुहुन्छ आफ्नो हिसाबमा छ होइन हजुरको।
हजुर,
तर चाहिँ के भन्दा अब चाहिँ अब जिल्ला अदालतबाट र उच्च अदालतबाट चाहिँ फैसला भइसकेको कुरो अब उहाँले नपाए न्याय त अब चाहिँ कहाँ गएर तपाईँले दिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ।
मिडियासँगै छन्,
तर चाहिँ अब मैले के भन्नु सर यहाँभन्दा चाहिँ?
लाइभमा हुनुहुन्छ नि भन्नु
ल तपाईँको यहाँ श्रीमतीले कुरा गर्ने रे, तपाईँसँग कुरा गर्नुहोस्।
हेलो, तपाईँ चाहिँ अस्ति मलाई के गर्नुभयो किरण?
ए ल, अब
दिनु कसरी भन्नु
ल भन्नु त।
सर, हिजो उहाँ एउटा रङ्गिन टिभी र हजुरको के भन्छ हेलो टिभीमा जानुभएको थियो हिजो होइन।
यति बेला खिचिरहेको छ, लाइभमा हुनुहुन्छ पछि झ्याउनु
मैले उहाँलाई के रिक्वेस्ट गरेँ भने
तपाईँ अहिले लाइभमा हुनुहुन्छ, तपाईँलाई मिडियाले पनि सुनिरहनु भएको छ।
सबै सही मिडिया।
सयौँ मिडिया छन् भन्नु,
यो मैले भने त्यता हेलो टिभी र रङ्गिन टिभीमा उहाँ गएको थिएँ, के अरे चाहिँ उहाँले मलाई गर्नुभएको थियो, के अरे चाहिँ भिडियोहरू अपलोड गर्नुभएको छ होइन।
हजुर, यहाँ धेरै मिडियाहरू हुनुहुन्छ, तपाईँले इन्साफ दिलाउनु पर्यो भनेर उहाँ रुँदै कराउँदै म कहाँ आउनु भएको छ, निलडाम
धेरै छन् भन्नु न,
होइन यो
देखाउनु भएको छ।
सयौँ मिडिया छन् भन्नु।
त्यसो लाइभ गर्न मिल्छ र किन आउनु पर्ने सर?
होइन, अब सयौँ मिडियाहरू छ, अनुमति भन्दा पनि अहिले तपाईँसँग हामीले अनुमति लिएका छौँ नि त।
होइन, यो त तपाईँले त लाइभ
तपाईँ एउटा देशभक्त, हेर्नुहोस्, म नेपाल प्रहरीको इज्जत गर्छु, देशभक्त वर्दीवाल व्यक्ति तपाईँ होइन, तपाईँले आफ्नो वर्दीको इज्जत गर्नुपर्छ।
हेर्नु। हजुर हजुर, होइन त्यो मैले ठिक छ, मैले गरेको गल्तीहरू मलाई प्रमाण सप्रमाण मलाई पेस गर्नुहोस् होइन। मैले गल्ती गरेको रहेछ भने म त्यो प्रमाण चाहिँ पुग्छ भने अब मैले गरेको गल्तीको सजाय म भोग्छु, भोग्न तयार छु भनेर मैले जहाँ पनि
यो?
हजुरको माग
किनभने योभन्दा प्रमाण कस्तो चाहियो भन्दा, योभन्दा प्रमाण कस्तो चाहियो?
मैले भनिसकेको थिएँ। अदालतमा फैसला आइतबार अदालतमा चाहिँ हजुरको हुँदाखेरि बयान हुँदाखेरि मैले त्यो भनेको छु, हाम्रो आर्मीको हुँदाखेरि मैले भनेको छु। अब मैले अब भन्नुपर्ने कहाँ हो तपाईँहरूलाई? अब तपाईँले अब जिल्ला अदालत र चाहिँ अब यो उच्च अदालतभन्दा उच्च गर्नुभयो भने तपाईँ सर्वोच्च गर्नुभयो भने त पुण्य सर।
यहाँ उहाँले त कुटपिट भयो भन्नुभएको छ।
यो मेरो कसले लिने जिम्मा?
होइन ल ठिकै छ। अब यो कानुनी हामी आज म अदालत गएको थिएँ यो कुराहरू लिएर, त्यहाँ आज हाम्रो वकिल चाहिँ त्यसको कारणले भएन।
हजुर,
ल ठिक छ, तपाईँले मलाई चाहनु नै हो, अब उसले गर्नु।
यस्तो तपाईँ निर्दोष हुनुहुन्छ भने तपाईँलाई कसैले केही गर्न सक्दैन, तपाईँ दोषी हुनुहुन्छ भने उम्किन पाउनुहुन्न। दुधको दुध पानीको पानी छुट्टिन्छ।
म आर्मी भयो भनेर म चाहिँ मलाई कानुन लाग्दैन, मलाई चाहिँ कुनै उ हुँदैन भन्ने कुरा होइन नि सर।
हो, कानुन एबोभ the constitution कोही पनि छैन, कानुनभन्दा माथि।
तपाईँले केही भन्नु अब
एउटा आम नागरिकलाई कुन नियम लाग्छ त्यो मलाई लाग्छ
हो, पक्कै
होइन। तर चाहिँ पनि
बोल्नु,
केही सोध्नु होला हजुरले,
सही के हो तथ्य के हो त्यो चाहिँ निलडाम कसले के गर्यो, कसरी भेटघाट भयो, हिजो अब हस्पिटल गएको थियो अनि चाहिँ
मलाई जिम्मा लिइदिनु पर्यो भने यी तल निहुरेर भन्नु।
यस्तो हुनु पर्यो यस्तो भन्ने स्पष्ट साथ भन्नु तपाईँले कडासँग।
रहेछ होइन, सबै कुराहरू छ।
अब तपाईँले मलाई जिम्मा लिनु पर्यो नि त किरण,
तपाईँले अब मैले के आधारमा जीवन लिनु तपाईँलाई ल भन्नु?
कसरी जिम्मा लिने? यत्रो प्रमाण चाहिँ के हो?
के त्यो फोटो खिचेको ए पुण्य सर?
म मरौँ, म मर्नु?
होइन, त्यो त त्यो तपाईँको विचार, त्यो तपाईँको मेरो घरबार
तपाईँलाई अलिकति लाज छैन? मेरा तपाईँले के भन्छ, मेरो हाकिमको त्यत्रो पावर छ भन्छ, तर अदालतमा केही गर्नु सक्दैन।
ए पावर हुनेलाई नियम लाग्दैन के?
तपाईँले के भन्नु? अनि यो सबुत के नि?
मैले पहिले कहिले पावर भन्नु मैले?
कसले लिने? मलाई न्यायाधीशले लिने जिम्मारी, प्रशासनले लिने?
ए पुण्य सर,
कसले लिने किरण यो जिम्मा? मेरो मर्ने त मैले के गर्ने?
हजुर, ल अब जति कुरा तन्काए पनि त्यस्तै हुन्छ, आधारभूत कुरा आएको छ र न्यायिक ढङ्गले नै अगाडि जाने हो।
म मर्नु पऱ्यो नि बरु मर्छु कि किन
तर तपाईँ एउटा कुरा के भने तपाईँले इन्साफ गरिदिनुहोस्, हाम्रो भनाइ त्यति मात्रै हो।
आफ्नो नियम होला होइन, मेरो नियम के छ भने म त्यो नियममा जाने मान्छे हो, म यसरी साइडमा पर्नु मिल्दैन होइन। मैले अब त्यो मेरो
म कसैको पक्षमा ढल्किएको कोल्टिएको छैन, न्याय र इन्साफको पक्षमा छु।
उनी नै हो पैसा खुवाउँछ सबैलाई,
तपाईँले न्याय गर्नुहोला।
ठिक छ। अब उच्च अदालतबाट जिल्ला अदालतबाट न्याय भइसक्यो भने अब तपाईँ त्योभन्दा ठुलो हुनुको रहेछ त पुण्य सर। अब म त्यहाँभन्दा म के भन्नु तपाईँ?
म अदालतभन्दा ठुलो छैन, एबोभ the constitution कोही पनि छैन र न्याय कानुन भनेको
उसबाट उसको त पाउँछ कि। मैले हेर कदम नि यत्रो कागज देखाइसक्यो होइन, तर अरू चाहिँ फोटोको भरले हुने त म त कुनै सेलिब्रिटी होइन नि त फोटो खिच्नलाई।
अनि मैले भन्नु
फोन काट्यो।
यत्रो
फोन कट्नुभयो। के बुझ्नुभयो त पुण्य सर तपाईँले उहाँको यो भनाइबाट चाहिँ?
मैले हेर कदम नै देखाइसक्यो
होइन, अब अलिकति म कुरा राखौँ।
होइन, हजुर पनि जानुभएको थिएन,
उहाँको आशय तपाईँहरू अलिक टाढा हुनाले धेरै सुन्नु भएन, भरे बुमबाट बुझ्नुहुन्छ। उहाँले पनि आफ्नो कुरा राख्ने मौका पाउनुभयो नि त मिडिया सामु, किनभने हामी कसैको तराजु, न्यायको तराजु कतै ढल्किँदैन, कोल्टिँदैन।
ऊ पनि अगाडि आउनु पऱ्यो नि त। अनि
उहाँले त्योभन्दा ठुलो अदालत तपाईँ जान सक्नुहुन्छ भनेर च्यालेन्ज गर्नुभयो, एउटा कुरो।
अझ भिडियो कल पनि छ
एकछिन। दोस्रो कुरो उहाँले के भन्नुभयो भने तपाईँहरूले जसरी त्यहाँबाट कल गर्नुभयो के त्यो मिल्छ त भन्नुभयो। मैले भने तपाईँलाई जानकारी गराएर नै कल गरेको भनी, र उहाँको कुरो चाहिँ एकदम जिद्दीपूर्ण छ, ढिट छ। र उहाँले मैले त फैसला पाइसकेँ, जिल्ला अदालत र पुनरावेदन अहिले हाइकोर्ट भन्छ त्यहाँबाट इन्साफ भइसकेको छ, मैले जितिसकेको छु भन्ने खालको ढिपी गर्नुभयो। तर एउटा कुरा म उहाँलाई भन्न चाहन्छु, जनताको अदालत पनि छ, यो चेलीको आँसु त्यत्तिकै झरेको छैन, यो आँसुले पोल्ला। र उहाँले पनि आफ्नो कुराहरू राख्नु भएको छ। अब यस्तोमा के हुन्छ भने तर्कले तर्कलाई पेल्ने कुरो गरे हुन्छ, मान्छेले लिडी ढिपी गरे हुन्छ। त्यसलाई उहाँले गरेको तर्कलाई एक हिसाबले भन्नुपर्दा बहिनीले आफ्नो कुरा राखिसक्नुभयो नि, यहाँ त सत्य तथ्य सबै आइसक्यो।
मेरो सबै यहाँ सबुतै छ नि, बोल्नुभन्दा नि होइन, सबुत सबै छ सर।
हजुर
अनि यो
ठिकै छ चन्दाजी, अब हामी एकदम कार्यक्रमको अन्त्यमा आइसकेका छौँ।
हजुर
अब तपाईँ चाहिँ कसरी तपाईँलाई न्याय होस् भन्ने चाहनुहुन्छ, श्रीमानबाट के चाहनुहुन्छ, कसरी यो समस्या सुल्झोस् भन्ने चाहनुहुन्छ?
म त अहिले पनि म त्यही भन्छु, उहाँले म त अहिले पनि सही छ, उहाँ आओस् मलाई मिलाएर राखोस्, म त्यही भन्न चाहन्छु। मेरो अपरेसन त्यत्रो भइसक्यो, अझै पनि मेरो गाह्रो छ।
साथीहरूलाई एउटा म नजिर तेर्साउन चाहन्छु, माला शाहजीको विषयमा यति धेरै लफडा भयो, त्यसका सहायक प्रकरणहरू पनि तपाईँलाई थाहा छ। हामीमाथि एट्याकसम्म भयो, के के भयो के के भयो, 3 महिना तन्क्यो, अन्ततोगत्वा हिरासतमा पनि पसे चेलीहरू।
होइन केही भएन, उहाँ आओस् होइन,
तर आज तपाईँलाई एउटा सुखद खबर सुनाउँछु, माला शाहजीलाई उहाँको श्रीमान जर्नेलले अहिले वरण गरेर आफ्नो पत्नीको रूपमा स्वीकारिसक्नु भएको छ।
ए ल, खुसीको खबर हो ल।
यो हो सफलता, होइन?
हो, यो हामी सबैको योगदान दिनेछौँ होइन।
त्यसकारण यो खुसीको खबर पनि म तपाईँलाई सेयर गर्न चाहन्छु र उहाँले पनि इन्साफ त पाएरै छोड्नुहुन्छ।
सबै त्योहरू।
भनेपछि आएर मिलेर बसोस्
हजुर
मिल्नु
अथवा मिलाएर राखोस् भन्ने
सही
राम्रो हो,
चाहनुहुन्छ होइन?
मिलाएर राखोस्, म त्यही भन्न चाहन्छु।
होइन? उहाँको चाहना नै मिल्ने छ।
मेरो शरीरबाट मेरो यत्रो यत्रो रोगी भइसक्यो, मेरो यत्रो ज्यानु भइसक्यो होइन, सही सही मिलाएर राखोस्, त्योभन्दा अरू केही छैन।
हस् हस् हस्।
मेरो सबैभन्दा सबुत पनि छ होइन।
दिदी के भन्नुहुन्छ? तपाईँ पनि उहाँको जस्तो तपाईँले पनि आफ्नो घरमा राखिसकेपछि केही कुराहरू त थाहा छ, जहाँ भए पनि आफ्नो सत्यताको बारेमा बोल्न तपाईँ हिचकिचाउनुहुन्न होइन त?
थाहा छ। हजुर, म त बोल्ने ठाउँमा त बोलिदिन्छु, मैले आफूले देखेको सबै त भन्नै पर्छ मैले, किन न्याय पाउनु पर्यो नि।
हजुर, तपाईँले जे देख्नु भएको छ त्यो स्पष्ट साथ राख्नुहुन्छ।
एउटाले दुःख पाइसक्यो, त्यत्रो भइसक्यो, एक एक डेढ डेढ वर्ष भइसक्यो छोरीको बिहेको।
अहिले 1.5 वर्ष भयो ठ्याक्कै आउनु।
फोन गर्यो, नम्बर थाहा पायो कि चेन्ज गरिदिन्छ नम्बर, फेरि अर्कोबाट नम्बर कहाँ कहाँबाट फेला पाउँछ, त्यसबाट फोन गर्छ, फेरि
यो पनि चेन्ज हुने होला,
हस्,
नम्बर
खबर चाहिँ अरूलाई
तपाईँको
चेन्ज गर्छ।
छोरी हेर्ने, उसको साथीको बुढीलाई
यो महानतालाई हामी एकदमै सम्मान गर्छौँ। एउटा चेलीको लागि तपाईँ पनि चेली हुनुहुन्छ, तपाईँले सपोर्ट गरिरहनु भएको छ र चन्दाजीले न्याय पाओस् र हामी पनि तपाईँको न्यायको लागि अन्तिमसम्म
घरबेटी नै आइदिनु भयो।
उसको
हाम्रो तर्फबाट के गर्न सकिन्छ त्यो योगदान दिनेछौँ। तपाईँहरू तिनैजनालाई धन्यवाद है त।
हजुर, म फेरि यो पनि भन्न चाहन्छु कि हामीले यहाँ डेरामा बहिनीलाई राखेका छौँ, यो हामी उस श्रीमान भएर उसले चिन्ता लिने कि हामीले चिन्ता लिने?
हजुर हजुर,
ऊ कहिले 10 बजीसम्म उठ्दैन, सन्चो हुँदैन, कहिले काहीँ सन्चो हुँदैन, उठ्दैन।
गाह्रो हुन्छ।
हामी झुनेर मऱ्यो कि विष खायो कि हामीलाई चिन्ता हुन्छ नि। के हो भने हामी थला पर्छ नि त, हामी पर्छ जेलमा केही भयो भने। उसले सोच्ने कि हामीले सोच्ने? ऊ श्रीमान भएर उसले सोच्ने कि हामीले सोचिराख्ने?
त्यहाँको मान्छेहरूलाई
एउटा समस्या
मौका
सबलाई थाहा छ, त्यहाँको
चाहिँ मैले के देखेँ भने
सबैले थाहा छ उसको मर्का,
मान्छे वरिपरि सबलाई थाहा छ।
उहाँ डिप्रेसनमा पर्ने खतरा भयो
डिप्रेसनमा पनि परिसक्यो,
मेरो बेला बेलामा बोल्दा बोल्दा
र
केही होला भन्ने डर अनि
हरेस चरेस दुवै नखानु, मर्ने कुरा नसोच्नुहोस्, अमूल्य एक बारको जुनीमा बाँचेर केही गर्नुपर्छ।
मेरो बच्चा भाइ बच्चाले त पाल्थेँ नि, बुढा
अनि
र
मेरो
कमसेकम बच्चाले त पाल्छ,
तपाईँको श्रीमानले यो कुरा बुझ्नुहुन्छ र म उहाँलाई पनि के भन्छु भने तपाईँपट्टि पनि होइन, उहाँपट्टि पनि होइन, कसैको विरुद्ध पनि होइन, म
बच्चा नै छैन। म
कसैको पनि
सत्य र न्यायको
सहीसँग मिलाएर आउँछु
न्यायतिर हो,
पक्षमा छु, तपाईँलाई
सोध्छु।
सत्यतिर हो
न्याय मिल्छ।
तिनैजनालाई धेरै धेरै धन्यवाद।
हामी परेको।
ल, र पुण्य गौतम तपाईँको न्यायको साथमा।
हस्।